सम्पूर्ण विक्रम सम्वत 2082 मा कक्षा 9 र 10 मा पढ्ने विद्यार्थीहरूको लागि एउटा नयाँ अपडेट आएको छ। यति बेला पाठ्यक्रम विकास केन्द्र सीडीसी ले एउटा नयाँ तपाईको चाहिँ विशिष्टिकरण तालिका पब्लिस गरेको छ। तपाईहरुले हेर्नुभएको छैन, मैले त्यसैले चाहिँ अपडेट दिनको लागि यो भिडियो बनाउँदैछु। यो भिडियोमा अहिले सीडीसी ले दिएको त्यो नयाँ विशिष्टिकरण तालिकालाई बुझ्नेछौँ हैन। कुन कुन क्वेसन कहाँबाट सोधिन्छ, कति नम्बरको सोधिन्छ अनि के के हेरफेर गरिएको छ, ती सम्पूर्ण कुराहरू गर्नेछौँ, म तपाईलाई देखाउनेछु। र त्यसभन्दा पहिले यस वर्ष विक्रम सम्वत 2082 मा 9 र 10 मा पढ्ने विद्यार्थीहरू को को हुनुहुन्छ सबैजनाले कमेन्ट गर्नुहोला। र सबैभन्दा पहिले चाहिँ तपाईले हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोस्, किनकि म तपाईहरुको सम्पूर्ण क्लासहरूको लागि भिडियोहरू बनाइराख्छु, तपाईलाई काम लाग्ने भिडियोहरू बनाइराख्छु। त्यसैले तपाईले नबिर्सिकन सब्स्क्राइब गर्नुहोस् र भिडियोलाई सुरुमै लाइक गरिदिनुहोस्। अब चाहिँ म तपाईलाई भन्न चाहेँ, यस वर्ष तपाईको नयाँ एउटा विशिष्टिकरण तालिका पब्लिस गरिएको छ सीडीसी द्वारा। तपाईले हेर्नुभएको छैन भने मैले देखाउँछु, मैले भनिसकेँ। र अब ढिला नगरिकन म त्यो तपाईलाई चाहिँ देखाउन गइरहेको छु। तपाईले अन्तिमसम्म हेर्नुहोला भिडियोलाई, कुन पाठबाट कति नम्बर क्वेसन सोधिन्छ त्यो सबै भनिएको छ। त्यसैले सबैले चाहिँ अन्तिमसम्म भिडियो हेर्नुहोस् र भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सिनु होला है त।
तपाईँ यहाँनिर हेर्न सक्नुहुन्छ महत्त्वपूर्ण सूचना भनेर लेखेको छ। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय पाठ्यक्रम विकास केन्द्र सानोठिमी भक्तपुर। यहाँ चाहिँ तपाईँको अहिले विक्रम सम्वत 2082बाट नयाँ एउटा चाहिँ विशिष्टिकरण तालिका आएको छ अप्सनल सब्जेक्टहरूको लागि। र यो चाहिँ तपाईँको के को लागि रहेको छ भन्दाखेरि अप्सनल म्याथको लागि रहेछ है त। विशिष्टिकरण तालिका र नमुना प्रश्नपत्र कक्षा 9 र 10 ऐच्छिक गणित मिति विक्रम सम्वत 2082 4 महिना 16 गतेको निर्णय अनुसार भनेर लेखेको छ। अहिले नयाँ आएको विशिष्टिकरण तालिका हो यो चाहिँ, विशेष गरी 9 र 10 क्लास 9 र 10 को लागि के हो त भन्दाखेरि अप्सनल म्याथको लागि है त। यो के को लागि? अप्सनल म्याथको लागि हो। अन्य सब्जेक्टहरूको पनि म बनाइदिन्छु, नआत्तिनु होला होइन। त्यसको लागि समय यस्तो कुरेर बस्नुहोस् है। म चाहिँ आज यो अप्सनल म्याथको तपाईँको स्पेसिफिक ग्रिड अहिलेको यो नयाँ 2082मा निकालिएको स्पेसिफिक ग्रिडलाई यहाँ बुझौँ। यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, म यहाँ जुम गरी गरी देखाइदिन्छु है त, तपाईँलाई बुझ्ने गरी देखाउनेछु। सबैभन्दा पहिला यहाँ तल लेखेको पढौँ, त्यसपछि बुझ्न हामीलाई सजिलो हुन्छ है त। यहाँ तल हेर्नु त नोट भनेर के लेखेको छ, नोट भनेर लेखेको छ प्रत्येक विषय क्षेत्र र सङ्ख्यात्मक तहका लागि तोकिएको अङ्कबार ज्ञान भनेको नलेज है त 16%, बोध अन्डरस्ट्यान्डिङ चाहिँ 24% रहेछ, प्रयोग गरेर चाहिँ तपाईँको 40% र उच्च दक्षता भनेको हायर एबिलिटी भन्छ होइन, त्यो चाहिँ 20%को अनुसार चाहिँ मिलाउनु पर्नेछ। सङ्ख्यात्मक तहमा अधिकतम 2 अङ्कसम्म थप घट हुन सक्नेछ। भनेपछि तपाईँको यो जुन यो स्पेसिफिकेसन ग्रिडमा चाहिँ दिएको छ नि त, यसभन्दा पनि 2 अङ्कसम्मको चाहिँ तपाईँले थप घट चाहिँ गर्न सक्दो रहेछ होइन। टिचरहरूले चाहिँ यो गर्न सक्नुहुन्छ तपाईँले यो क्वेसन बनाउने क्रममा। र 2 नम्बरमा सोधेको छ, यहाँ हेर्नुहोस् भनेको छ सन्दर्भ दिएर प्रश्नहरू निर्माण गर्नुपर्नेछ। प्रत्येक प्रश्नमा एकभन्दा बढी सङ्ख्यात्मक तहका उपप्रश्नहरू समावेश गर्न सकिनेछ भनेर भनिएको छ। 3 नम्बरमा प्रत्येक प्रश्नमा 2 देखि 4वटा उपप्रश्नहरू हुनुपर्नेछ। प्रत्येक प्रश्नमा 2 देखि 4वटासम्म उपप्रश्नहरू, जस्तै 1 नम्बर क्वेसन दियो त्यसको भित्र चाहिँ एबिसिडी गरेर 4वटासम्म हुन सकिन्छ। र हरेक विषय क्षेत्र अन्तर्गत रहेका सबै उपक्षेत्रका विषयवस्तुहरू समावेश हुने गरी प्रश्नहरू निर्माण गर्नुपर्नेछ भनेको छ। 5 नम्बरमा भनेको छ विषय क्षेत्रगत प्रश्नहरू निर्माण गर्दा सो विषय क्षेत्र अन्तर्गतका विषयवस्तुहरू सम्बन्धित गराई निर्माण गर्न सकिनेछ भनेको छ। 6 भनेको अन्तर विषय क्षेत्रगत प्रश्नहरू निर्माण गर्दा अन्य विषय क्षेत्र अन्तर्गतका विषयवस्तुहरू सम्बन्धित गराई निर्माण गर्नुपर्नेछ भनेको छ। 7 नम्बरमा भनेको छ विषय क्षेत्रगत प्रश्नहरू निर्माण गर्दा बीजगणित, त्रिकोणमिति र ज्यामिति विषय क्षेत्रबाट 3वटा प्रश्न तथा भेक्टर, तथ्याङ्कशास्त्र र सीमान्त र निरन्तरता, सीमान्तमान र निरन्तरता निर्माण गर्नुपर्नेछ। अपाङ्गता भएका विद्यार्थीका लागि तोकिएको थप समय दिनुपर्नेछ र दृष्टिविहीन विद्यार्थीका लागि चित्रमा आधारित प्रश्नको वैकल्पिक प्रश्न तयार गर्नुपर्ने भन्ने छ होइन। यो चाहिँ नियम छ। र अब यहाँ तपाईँले माथिको हेर्नुभयो भने होइन, विशिष्टिकरण तालिकालाई यहाँ माथि हेर्नुभयो भने यहाँ लेखेको छ विशिष्टिकरण तालिका बाह्य मूल्याङ्कन 2082 भनेर लेखेको छ। माथि यहाँ टपमा देख्न सक्नुहुन्छ। अब तपाईँको लेफ्ट साइडमा हेर्न सक्नुहुन्छ कक्षा 9 र 10 लेखेको छ, 9 र 10, विषय ऐच्छिक गणित लेखेको छ। अब यता टाइम लेखेको छ, पूर्णाङ्क तपाईँको 75 नम्बर हो अनि अब 27 नम्बरलाई पास हुनुहुन्छ, समय चाहिँ 3 घन्टा लेखेको छ है। अब यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ बीजगणित तपाईँको 29 कार्य घन्टा 29 पिरियडमा चाहिँ तपाईँको सिद्ध्याउनुपर्छ, त्रिकोणमिति 30 पिरियडमा, अनि ज्यामिति चाहिँ 36 अनि क्रेडिट our दिएको छ। त्यसपछि भेक्टरको लागि 11 क्रेडिट our 11 कार्य घन्टा भन्छ होइन, कार्य घन्टा दिएको छ। तथ्याङ्कशास्त्र 10 कार्य घन्टा छ, सीमान्तमान र निरन्तरता 12 कार्य घन्टा गरेर टोटल 128 कार्य घन्टा भनेको छ। 128 मिनटमा चाहिँ पिरियड चाहिँ तपाईँको पढाइमा चाहिँ यो सिद्धिन सक्छ भन्ने कुरा देखाएको यसले चाहिँ। यो वस्तुगत प्रश्नहरू अब्जेक्टिभ क्वेसनहरू सोध्छ तपाईँको। अब के भनेको अघि तल देखिसक्नु भएको छ, यहाँ के भनेको नलेज लेभलको खानेको ज्ञान लेभलको 16% क्वेसनहरू तपाईँको नलेजको क्वेसनहरू आउँछन्। जस्तै यहाँ एउटा बीजगणितबाट आउँदो रहेछ होइन।
अर्को चाहिँ त्रिकोणमितिबाट आउँदो रहेछ, अर्को चाहिँ ज्यामितिबाट आउँदो रहेछ। यसरी तीनवटा क्वेसन चाहिँ नलेज लेभलको क्वेसनहरू आउँदो रहेछन्। अब ए भनेको के हो, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। ए भनेको तपाईँको प्रयोग गरेर ल्याउन सक्ने, एप्लिकेबल भनेको हुन्छ नि त, त्यो खालको चाहिँ तपाईँको के के आउँछ। नै पहिला सुरुमा चाहिँ यहाँ युबाट हेर्नुहोस् है, यु भनेको अन्डरस्ट्यान्डिङ लेभलको, तपाईँको बुझाइको लेभलको, त्यो पनि तीनवटा क्वेसन आउँछ। एउटा चाहिँ भेक्टरबाट आउँदो रहेछ, एउटा तथ्याङ्क शास्त्रबाट आउँदो रहेछ, अर्को चाहिँ सीमान्तमान र निरन्तरताबाट आउँदो रहेछ, तीनवटा क्वेसन आउँदो रहेछ। र अर्को ए भनेको तपाईँले चाहिँ के गर्नु पऱ्यो, एप्लाई गर्नु पऱ्यो, यो चाहिँ प्रयोग गरेर ल्याउन सक्ने भनेको तपाईँको आफूले चाहिँ हिसाब गरेर आउने नम्बर हो, एक नम्बरमा पनि हिसाब गरेर आउने नम्बर हो यो भनेको है त। बीजगणितबाट 1 नम्बर, त्रिकोणमितिबाट 1 नम्बर होइन, त्यसपछि चाहिँ ज्यामितिबाट 1 नम्बर रहेछ। अब एचए भनेको हायर एबिलिटी होइन, उच्च दक्षता भन्छ, त्यो चाहिँ तपाईँको त्रिकोणमिति र ज्यामितिबाट दुईवटा क्वेसन सोध्दो रहेछ। यसबाट पक्कै पनि तपाईँले सानो हिसाब दिन्छ, जस्तै तपाईँ कस्तो दिन सक्छ भन्दाखेरि ल मान्नुहोस् कुनै दुईवटा लाइनहरू दिएर त्यसबिच चाहिँ के गर्न सक्ने, यसको चाहिँ स्लोप निकाल्न भन्न सक्ने हो भने त्यस्तो खालको दिन्छ। जस्तै एक एक नम्बरको आएको छ, यहाँ चाहिँ 2 नम्बर सोधेको छ। अब विषयगत होइन, विषय क्षेत्रगत विदिन कन्टेन्ट एरिया भनेको छ। अब यो चाहिँ के भन्दाखेरि तपाईँको अङ्कवार प्रत्येक अनुसार फरक छ कि, जस्तै तपाईँको यो के भयो, 1 नम्बर क्वेसनको लागि भयो, अब्जेक्टिभ क्वेसन भयो, तपाईँको 4 नम्बरको खालको क्वेसन सोधिन्छ होइन, त्यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ बीजगणितबाट तपाईँको नलेजमा चाहिँ कतिवटा क्वेसन आउँदो रहेछ, दुईवटा क्वेसन आउँदो रहेछ होइन, त्रिकोणमितिबाट दुईवटा क्वेसन आउँदो रहेछ, ज्यामितिबाट पनि तपाईँको तीनवटा क्वेसन आउँदो रहेछ, ए दुईवटा क्वेसन नै आउँदो रहेछ। त्यो ज्यामितिबाट पनि दुईवटा क्वेसन आउँछ, भेक्टरबाट एउटा क्वेसन आउँछ, तथ्याङ्क शास्त्रबाट एउटा आउँछ, सीमान्तमान र निरन्तरताबाट एउटा गरेर तपाईँको टोटल चाहिँ कति नम्बर क्वेसन आउँदो रहेछ नलेज लेभलको 9 नम्बरको न टोटल तपाईँको 40 नम्बर क्वेसन आउने हो। त्यो 40 नम्बरमध्ये 9 नम्बरको चाहिँ तपाईँको नलेज लेभलको क्वेसन है, तपाईँले हल्का बुझाइ अनुसार चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ आफूलाई ज्ञान भए अनुसार। अर्को भनेको बीजगणितबाट दुईवटा, त्यसपछि त्रिकोणमितिबाट दुईवटा, अनि तीनवटा चाहिँ हाम्रो ज्यामितिबाट, भेक्टरबाट एउटा, अनि गएर अर्को सीमान्तमान र निरन्तरताबाट एउटा गरेर तपाईँको अन्डरस्ट्यान्डिङ लेभलको आउँछ, त्यो पनि 9 नम्बरको क्वेसन आउँछ है त। टोटल 40मा 9 9 गरेर 18 नम्बर भइसक्यो। अर्को भनेको छ तपाईँको बीजगणितबाट 4वटा क्वेसन, त्रिकोणमितिबाट 4वटा क्वेसन, ज्यामितिबाट 6वटा क्वेसन, भेक्टरबाट चाहिँ एउटा क्वेसन, तथ्याङ्क शास्त्रबाट क्वेसनै छैन। त्यसपछि अर्को भनेको सीमान्तमान र निरन्तरताबाट एउटा क्वेसन गरेर टोटल 16 नम्बरको क्वेसन आउने गर्छ है। यहाँबाट पनि तपाईँको 16 नम्बरको अङ्क 12 बराबर 16 है त। यो फेरि 16वटा क्वेसन आउने होइन है, यहाँ चाहिँ अङ्क 16 देखेको छ, फेरि तपाईँ मिस्टेक नहुनु होला। 2 2 1 यहाँ अगाडिबाट पनि त्यस्तै गरेको छ, 4 4 6 1 1 गरेर 16 नम्बरको टोटल क्वेसन आउँछ। अब 9 9 18 र 16 भइसक्यो, तपाईँको कति भयो, तपाईँको 34 नम्बरको भइसक्यो है त, 34 नम्बरको भइसक्यो। अब अर्को भनेको तपाईँको के छ भन्दाखेरि यो बीजगणित, त्यसपछि त्यसमा चाहिँ 2 नम्बर क्वेसन आउँछ यो हायर एबिलिटीबाट, त्रिकोणमितिबाट 1 नम्बर क्वेसन आउँदो रहेछ है त। त्यसपछि अर्को भनेको भेक्टरबाट चाहिँ 1 नम्बरको, तथ्याङ्क शास्त्रबाट 1 नम्बरको, सीमान्तमान र निरन्तरताबाट 1 नम्बरको गरेर 6 नम्बर क्वेसन सोध्छ। यसरी तपाईँको टोटलमा 40 नम्बर क्वेसन सोध्छ है त, 40 नम्बर क्वेसन सोध्छ टोटलमा। अब तपाईँले हेर्नुभयो भने यो अन्तर विषय क्षेत्रगत क्रस कन्टेन्ट एरिया भनेको छ, यो भनेको के हो भन्ने तपाईँलाई म त्यो बुझाउँछु। यहाँ लास्टमा चाहिँ तपाईँको प्रश्न सङ्ख्या पनि दिएको छ होइन, कताबाट कस्तो क्वेसन आउँछ भनेर यो पनि म देखाउने छु। र यहाँ बीजगणितबाट तपाईँलाई के नलेज लेभलको एउटा पनि क्वेसन छैन भनेपछि यो तपाईँको अन्तिमको जुन मेन क्वेसनहरू हुन्छ नि त, त्यो सबैभन्दा लामो क्वेसनहरू तपाईँको चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि यो लास्टमा नलेज लेभलबाट एउटा क्वेसन पनि सोधेको छैन, हेर्न सक्नुहुन्छ। अर्को भनेको तपाईँको अन्डरस्ट्यान्डिङ लेभलबाट सोधेको छ, 2 नम्बरको सोधेको छ बीजगणितबाट, त्रिकोणमितिबाट 2 नम्बरको सोधेको छ, ज्यामितिबाट 2 नम्बरमा सोधेको छ र 6 नम्बरको टोटल क्वेसन 6 नम्बरको यहाँ सोधेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यो अर्को चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ बीजगणितबाट एउटा एबिलिटी होइन, एप्लिकेबल प्रयोग गरेर ल्याउन सक्ने 2 नम्बर क्वेसन, त्रिकोणमितिबाट पनि 2 नम्बर क्वेसन यहाँ लास्टमा हेर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ ज्यामितिबाट पनि कति 1 नम्बर क्वेसन छ, त्यसपछि गएर भेक्टरबाट 2 नम्बर क्वेसन छ, त्यसै गरी तथ्याङ्क शास्त्रबाट 3 नम्बर क्वेसन छ, अनि सीमान्तमान र निरन्तरताबाट 1 नम्बर क्वेसन छ। यसरी टोटल 11 नम्बर क्वेसन सोधिन्छ है त, 11 नम्बर क्वेसन सोधिन्छ। त्यसपछि अब अर्को भनेको चाहिँ तपाईँको यहाँ बीजगणितबाट एउटा हायर लेभलको हायर एबिलिटी क्वेसन छ, त्यो भनेको 1 नम्बरको छ, अनि त्रिकोणमितिबाट 1 नम्बरको छ, त्यसै गरी ज्यामितिबाट 3 नम्बर क्वेसन छ, भेक्टरबाट 1 नम्बरको छ, तथ्याङ्क शास्त्रबाट छैन, सीमान्तमान र निरन्तरताबाट चाहिँ 1 नम्बर क्वेसन गरेर टोटल 7 नम्बरको गरेर 24 नम्बर क्वेसन सोधिएको छ। र यहाँ तपाईँ लास्टमा चाहिँ यो क्वेसन कतिवटा आउने तपाईँ ढुक्काउन चाहनुहुन्छ भने यो हेर्न सक्नुहुन्छ। र तपाईँलाई यहाँ बुझ्न गाह्रो भइरहेको छ भने तपाईँले स्क्रिनसट गर्न सक्नुहुन्छ, यसलाई चाहिँ स्क्रिनसट गर्नुलाई मिलाएर तपाईँले आफूले पनि पढ्न सक्नुहुन्छ, अझ राम्रोसँग बुझ्नुहुन्छ। यहाँ मैले भन्दै गर्दा नबुझ्न पनि सक्नुहुन्छ कि, किनकि अङ्कै अङ्क भनिरहेको छ, यो पाठको नाम भनिरहेको छ होइन, गिजमिज हुनसक्छ। तपाईँले एकचोटि स्क्रिनसट गरेर पनि तपाईँले आफै बुझ्न सक्नुहुन्छ है त। यसलाई चाहिँ राम्रोसँग तपाईँले हेर्नुहोला। यो नयाँ अहिले विक्रमसम्म 2082 देखि लागू हुने विशिष्टिकरण तालिका हो, तपाईँले एकचोटि राम्रोसँग हेर्नुहोला है त। ल, सम्पूर्ण क्लास 9 र 10 को अप्सनल म्याथ पढ्ने विद्यार्थीहरूलाई शुभकामना पनि छ, राम्रो तपाईँले चाहिँ परीक्षा दिनुहोला, राम्रो तयारी गर्नुहोला भन्दै यहाँबाट बिदा हुन्छु। तपाईँले हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छिटोभन्दा छिटो सब्सक्राइब गर्नुहोस्, किनकि यहाँबाट तपाईँले क्लास 9 10 सम्पूर्ण क्लासहरूको लागि चाहिने यति इम्पोर्टेन्ट भिडियोहरू यहाँबाट चाहिँ हामी प्रोभाइड गरिरहेको छौँ। त्यसैले हाम्रो यस युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर हामीसँग जोडिनु होला है त।